पोषण पाउनु भएको छैन, राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्यबाट उहाँहरू वञ्चित हुनुहुन्छ। तर हेर्छु जो पावरमा हुनुभएको छ, तपाईँहरूको जिउ हेर्छु, ढाल हेर्छु र कहिले काहीँ म कम्पेयर गर्छु तपाईँ र नर्थ कोरियाको त्यो एउटा चाहिँ किम जोङ उनमा केही पनि फरक छैन। तपाईँहरूमा ओबेसिटी छ, तपाईँहरूमा 3 करोड नेपाली जनताहरूको सामुन्ने यो रोस्टमबाट र नेपाल आमालाई सम्झेर 29 वर्ष प्रहरी जवानको हैसियतले काम गरे। तपाईँहरूले जति मौका दिनुहुन्छ यो देशको सेवा नेपाल आमालाई सम्झेर ट्रान्सपरेन्ट रूपमा इमान्दारिताका साथ इन्टिग्रिटी will पावरका साथ तपाईँहरूको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईँहरूले साथ दिनु र सबैको सल्लाह लिएर सबैलाई हामी एउटा ठुलो भेला गरेर त्यसपछि कसरी अगाडि बढ्ने हामी त्यसपछि निर्णय गर्छौँ। पोषण पाउनु भएको छैन, राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्यबाट उहाँहरू वञ्चित हुनुहुन्छ। तर हेर्छु जो पावरमा हुनुभएको छ, तपाईँहरूको जिउ हेर्छु, ढाल हेर्छु र कहिले काहीँ म कम्पेयर गर्छु तपाईँ र नर्थ कोरियाको त्यो एउटा चाहिँ किम जोङ उनमा केही पनि फरक छैन। तपाईँहरूमा ओबेसिटी छ, तपाईँहरूमा। तर त्यो नेपाली जनता कर्णाली र तराईको मधेसको त्यो गरिब किसानको छोरोहरू हेर्नुहोस्, स्कुल जान सकेका छैन। कस्तो दुर्भाग्य, तपाईँहरूलाई कस्तो लाज नलाग्ने। अब म धेरै तपाईँहरूको समय लिन चाहन्न र अन्तमा 3 करोड नेपाली जनताहरूको सामुन्ने यो रोस्टमबाट र नेपाल आमालाई सम्झेर 29 वर्ष प्रहरी जवानको हैसियतले काम गरे। तपाईँहरूले जति मौका दिनुहुन्छ यो देशको सेवा नेपाल आमालाई सम्झेर ट्रान्सपरेन्ट रूपमा इमान्दारिताका साथ इन्टिग्रिटी will पावरका साथ तपाईँहरूको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईँहरूले साथ दिनु र आजको यस समारोह म तपाईँहरूलाई पुनः एकताल धन्यवाद दिँदै र यसमा इन्भल्भ युवाहरू को को युवाहरू हुनुहुन्छ, मलाई लाग्छ यसमा 100 ग्रुपका युवाहरू पनि असाध्यै एक्टिभली लाग्नु भएको छ। तपाईँहरूलाई पनि एकदम तपाईँहरूको पनि आभार व्यक्त गर्न चाहन्छु, पत्रकार साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यदि केही क्वेरिजहरू छ भने 10 मिनटको लागि 5 मिनटको लागि तपाईँहरूको केही क्वेरिजहरू छ भने 5जना मेरा यहाँ चाहिँ अग्रज साथीहरूलाई म यो स्टेजमा बोलाउन चाहन्छु। तपाईँहरूको 5 मिनट तपाईँहरूको क्वेरिजहरू केही छ भने हामी त्यसको पनि केही जवाफ दिन्छौँ। आउनुहोस् Devendra sir, Narayan sir, Rajkumar sir, Roshan sir, यहाँहरू यो स्टेजमा आइदिनु होला। र यदि कसैको केही क्वेरिजहरू छ भने यहाँहरूलाई मलाई थाहा छ यहाँहरूले सम्पूर्ण अवधारणा पत्रहरू पाइसक्नु भएको छ, त्यसमा जान सक्नुहुन्छ। यदि पाउनु भएको छैन भने हामी तपाईँहरूलाई फेरि उपलब्ध गराउने नै छौँ। र यहाँहरूको केही क्वेरिजहरू छ भने मेरो चाहिँ साथीहरू Roshan sir, Devendra sir, Narayan sir, Rajkumar sir यहाँ अगाडि आइदिनु होला। उहाँहरूको क्वेरिजहरूलाई चाहिँ 5 मिनट है सरहरू।
एकजना पनि महिला किन पर्नु भएन, यो एउटा प्रश्न। अर्को चाहिँ यो सुशासन अभियान विस्तारित हुँदै हुँदै गइसकेपछि, तपाईँको बल प्राप्त हुँदै गइसकेपछि अघि पनि कुरा उठाउनु भयो, हामी शासन व्यवस्था फेरौँ तर अवस्था फेरेन। त्यो अवस्था फेर्न लागि तपाईँहरू राजनीतिक दलमा परिणत हुन्छ कि हुन्न?
हामीका धन्यवाद यहाँको क्वेरिजको लागि। हामीका डेफिनेटली अहिले हामी 5जना छौँ। हामी यो तदर्थ समिति हो, हाम्रो एडहक हो। हामी यसमा चाहिँ सबै नेपाल 75 जिल्लाका दिदीबहिनी सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्।
हामीहरूको यो डिक्लेरेसनमा यहाँहरूको चित्त बुझ्यो भने यहाँहरू आउन सक्नुहुन्छ र हामी डेफिनेटली उहाँहरूलाई इन्क्लुड गर्न गर्छौँ, यसमा कुनै ऊ छैन। र यहाँले जुन कुरा भन्नुभयो, हामी 6 महिना 77 जिल्ला देशको विभिन्न ठाउँहरूमा हामी जान्छौँ, जनताहरूसँग इन्टरेक्सन गर्छौँ, नेपालका एक्सपर्टहरूसँग इन्टरेक्सन गर्छौँ, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूसँग इन्टरेक्सन गर्छौँ र सबैको सल्लाह लिएर सबैलाई हामी एउटा ठुलो भेला गरेर त्यसपछि कसरी अगाडि बढ्ने हामी त्यसपछि निर्णय गर्छौँ।
जस्तै आज यो हाम्रो नेपाल सुशासन अभियानको यहाँबाट शुभारम्भ भएको छ, यो कार्यक्रमलाई चाहिँ कसरी तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ? कहाँदेखि चाहिँ हाम्रो जनताहरूले चाहिँ साँच्चीकै यो रूपमा अब लागू भएको रहेछ है, हाम्रो नेपालमा यस्तो कार्यक्रम आएको रहेछ भनेर चाहिँ कहिलेदेखि अनुभूति गर्न पाउँछन्? यस्ता कार्यक्रमहरू त योभन्दा पहिले पनि नआएका होइनन्, धेरैले देखि पनि सकेका छन्। कहिले हामीले यस्तो अनुभूति गर्न पाउँछन् हाम्रो दर्शकहरू?
धन्यवाद प्रश्नको लागि। यो बहुत महत्त्वपूर्ण प्रश्न छ, किनभने यो कुरो सबैको मनमा छ, हामीलाई पनि छ यसको चिन्ता। किनभने हामीले अघि नै भन्यौँ, यो कुनै रहर र लहरले हामीले यो अभियान सुरु गरेको होइन, यो आवश्यकता र हाम्रो बाध्यता हो। र यसको लागि हामीले कार्यक्रम सुशासनभित्र धेरै विषयहरू, धेरै सब्जेक्टहरू पर्छन् र त्यसको मेन चाहिँ एउटा भ्रष्टाचार नै हो सुशासनको अवरोध। र त्यसमा चाहिँ अरू कुराहरू पनि पर्छ, यसमा प्रशासनिक, राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक, सांस्कृतिक सबै चिजहरू पर्छ। सबै चिजहरूको एउटा समष्टिगत पोजिटिभ एउटा बाटो नै सुशासन हो। र यसको लागि हामीले मुख्य रूपमा पहिला सुरुमा त हामी अलिकति केही अन्तर्क्रियाहरू पनि गर्नुपर्ने हुन्छ। विशेषज्ञहरूसँग हामीले क्षेत्रगत विशेषज्ञहरूसँग समस्या उठेका जुन समस्याहरू राष्ट्रले बेहोर्नु परेको, भोग्नु परेको समस्याहरूको बारेमा क्षेत्रगत विशेषज्ञहरूसँग समक्ष हामी चाहिँ राय परामर्श, अन्तर्क्रिया, छलफल गर्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि गर्छौँ, तपाईँहरूसँग पनि गर्छौँ। त्यसपछि हामी जुन जुन क्षेत्रमा हामी जसरी काम गर्न सक्छौँ अब्जेक्टिभली, जस्तो हामीले एउटा हेल्प डेस्कको पनि परिकल्पना गरेका छौँ। इम्पोर्टेन्ट ठाउँहरूमा हामी युवा भाइहरूलाई, मुख्य रूपमा युवा जनशक्ति, युवा हाम्रो देशको उहाँहरूलाई चाहिँ हामी सङ्गठित गरेर हामी आफै पनि लागेर त्यहाँ नागरिकहरूले झेल्नु परेका समस्याहरू कस्ता छन्, ती समस्याहरूलाई चाहिँ हामी एड्रेस गर्नका लागि के गर्ने, शान्तिपूर्ण रूपमा र टु the point, तथ्य र सत्यमा आधारित भएर प्रमाणित हुने गरी, कुनै कसैलाई झुठा लान्छना नलाउने गरिकन हामी त्यो काम गर्छौँ। र नीतिगत कुराहरूमा पनि नीतिगत भ्रष्टाचारका कुरा अथवा नीतिगत रूपमा करेक्सन गर्नुपर्ने कुराहरू, कानुनी रूपमा करेक्सन गर्नुपर्ने कुराहरूमा पनि हामी तर्कपूर्ण रूपमा हामी चाहिँ के भने छलफल गरेर, ऱ्यासनल वेमा छलफल गरेर हामी त्यसलाई दबाब सिर्जना गर्छौँ। त्यस कारण हामीले अवधारणा पत्र पनि भनेका छौँ। यसमा हाम्रो मेन फोकस एउटा चेतनाको अभिवृद्धि गर्ने हुनेछ। एउटा सपोर्ट सर्भिसको लागि हामी चाहिँ हेल्प डेस्क मार्फत सेवा पुर्याउने हुनेछ र अर्को जागरण हुनेछ, जनतामा, नेपाली नागरिकहरूमा जनचेतना अभिवृद्धि गर्ने हुनेछ। र हामी यसरी नै हामी वान बाई वान डिसिमिल्यारिटिजहरूलाई, विसङ्गतिहरूलाई पहिचान गर्दै यसका निराकरणका उपायहरू पनि खोजी गर्दै जानेछौँ। धन्यवाद।
अब एउटा क्वेरिज कसैको छ भने
नमस्कार, म अनलाइन मार्गबाट।
सुनिन्छ, भन्नु।
नमस्कार, म अनलाइन मार्गबाट। मेरो प्रश्न चाहिँ हाम्रो रमेश खरेल सरलाई, जस्तो तपाईँले योभन्दा अगाडि पनि एउटा कार्यक्रमको चाहिँ घोषणा गर्नुभएको थियो होइन, अन्तिम अवस्थामा आएर तपाईँ चाहिँ अलग्गिनु भयो, त्यो भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीबाट चाहिँ अलग्गिनु भयो उहाँको अभियानबाट। उद्देश्य त दुईटै अभियानको एउटै हो होइन, तर तपाईँले चाहिँ त्यो अभियानबाट अलग्गिएपछि जनताहरू पनि विभाजित भएका छन्। यसरी छुट्टा छुट्टै हिसाबले अभियानहरू चलाउनाले अभियान प्रभावकारी बन्ला र दुवै अभियानको उद्देश्य एउटै होला र किन छुट्टिनु भयो? अन्तिम चरणमा आएर तपाईँ चाहिँ किन छुट्टिनु भयो? त्यसपछि तपाईँमाथि जनताले चाहिँ प्रश्नहरू ठड्याएका छन्, साँच्चै चाहिँ किन चाहिँ धोका दिनुभयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यसलाई चाहिँ प्रश्न पारिदिनुहोस्।
हस्, धन्यवाद सर। उहाँहरूलाई हामीले सधैँ हाम्रो शुभकामना छ, हामी कहिले पनि धोका दिँदैनौँ, हामी सपोर्ट मात्र विचार एउटा चाहिँ रोड म्याप क्लियर नभइकन हामी अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता हो। अब अझ पनि केही बिग्रेको छैन, अझ पनि हामीले के आह्वान गर्छौँ भन्दाखेरि नेपालमा जुन एउटा चाहिँ यो सुशासनको लागि एउटा जुन अभियानमा लाग्नुभएका सम्पूर्ण अभियानकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आउनुहोस्, राउन्ड टेबलमा बसौँ, छलफल गरौँ, विचार विमर्श मिलेपछि हामी अगाडि बढ्न सक्छौँ। हाम्रो कोहीसँग हाम्रो ऊ छैन, उहाँहरूलाई हाम्रो शुभकामना छ। हामी फेरि पनि के त भन्दाखेरि हाम्रो विचार विमर्श रोड म्याप हाम्रो मिल्यो भने, डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ। धन्यवाद।